तीन बुँदेलाई इमान्दारीपूर्वक लागू गरिन्छ भने हामी यो 84मा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार भएका छौँ। आदरणीय जनसमुदायहरू, जनताको सेवा गर्ने नेताहरूको अभाव बढ्दैछ र विदेशीको चाकरी गर्ने, विदेशीको दलाली गर्ने प्रवृत्ति नेपालमा हाबी हुँदैछ। यो सत्य कुरा। ती साथीहरूले कुनै व्यक्तिगत गल्ती गरेर जेल गएका होइनन्, कुनै तस्करी गरेर, भ्रष्टाचार गरेर, देश बेचेर, घात गरेर ती साथीहरू जेल गएका होइनन्। ती मिटर ब्याजको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ भ्रष्टाचारको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ तस्करीको विरुद्धमा लडेका साथीहरू हुन्। तिनीहरूलाई छोड्नुहोस्। तीन बुँदे सहमति केपीजीले नै गर्नुभएको, अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, केपीजीसँग हाम्रो तीन बुँदे सहमति भएको, तर अहिले पनि 13 जना कमरेडहरू जेलमा हुनुहुन्छ हाम्रो, 13 जना कमरेडहरू जेलमा हुनुहुन्छ हाम्रो। अनि अहिले भर्खरै त्यति बेलैको मुद्दाले 2 जना कमरेडहरूलाई समातेर जेल पुर्याइएको छ पूर्वपक्षको लागि। हामीले के देखेका छौँ भने आदरणीय जनसमुदायहरू, यसलाई बदल्नुपर्छ। योमा कुनै दोष दिएर मात्रै पनि हुनेवाला छैन, एउटा पार्टी विशेषलाई गाली गरेर मात्रै पनि हुनेवाला छैन। नेपाली जनताले नै यसलाई सबभन्दा पहिला बुझ्नुपर्छ, राम्रोसँग ध्यान दिएर यसलाई चाहिँ हामीले बोध गर्नुपर्छ कि नेपालमा जनताको प्रतिनिधि गर्ने, प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने अग्रदस्ता को, जनतालाई माया गर्ने, जनताको दुःखमा काँध थाप्ने, देशको स्वाधीनताको लागि लड्ने, मर्ने, जेल पर्ने को, कसले लडिरहेको छ, कसले आँट गरिरहेको छ? तपाईँले हेर्नुभएको छ, तीन बुँदे सहमति भयो। तीन बुँदे सहमति केपीजीले नै गर्नुभएको, अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, केपीजीसँग हाम्रो तीन बुँदे सहमति भएको, तर अहिले पनि 13 जना कमरेडहरू जेलमा हुनुहुन्छ हाम्रो। अनि अहिले भर्खरै त्यति बेलैको मुद्दाले 2 जना कमरेडहरूलाई समातेर जेल पुर्याइएको छ पूर्वपक्षको लागि। म चाहिँ केपीजीलाई यहीँबाट भन्न चाहन्छु, मैले प्रचण्ड कमरेडलाई पनि भनेको थिएँ, प्रधानमन्त्री भएको बेलामा तीन बुँदे लागू गर्नुहोस्। शेरबहादुर देउवालाई पनि हामीले भनेका थियौँ। अहिले आज यहाँबाट यो सरकारलाई पनि म अपिल गर्न चाहन्छु, तीन बुँदे लागू गर्नुहोस्, झुट्टा मुद्दाहरू खारेज गर्नुहोस्, बन्दी कमरेडहरूलाई रिहा गर्नुहोस्। ती साथीहरूले कुनै व्यक्तिगत गल्ती गरेर जेल गएका होइनन्, कुनै तस्करी गरेर, भ्रष्टाचार गरेर, देश बेचेर, घात गरेर ती साथीहरू जेल गएका होइनन्। ती मिटर ब्याजको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ भ्रष्टाचारको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ तस्करीको विरुद्धमा लडेका साथीहरू हुन्। तिनीहरूलाई छोड्नुहोस्, मुद्दाहरू खारेज गर्नुहोस्। हामीले भनेका पनि छौँ, नेकपाले सबै मोर्चाबाट सङ्घर्ष गर्छ। आउँदो 84मा आदरणीय जनसमुदायहरू, हामीले भनेका छौँ, सरकार यदि प्रतिस्पर्धा गर्न चाहन्छ भने तीन बुँदेलाई लागू गरोस्। हामीले भनेका छौँ, हामीलाई सुझाव पनि छ, तपाईँहरूले बन्दुकको कुरा मात्रै गरेर हुँदैन, तपाईँहरूले युद्धको कुरा मात्रै गरेर हुँदैन, हामीलाई भाग लिने मौका पनि दिनुहोस् भन्ने मध्यमवर्गको साथीहरूको आग्रह छ, बुद्धिजीवीहरूको, किसानको, मजदुरको छ त्यो कुरा। त्यसैले हाम्रो पार्टीले के निर्णय गरेको छ भने तीन बुँदेलाई इमान्दारीपूर्वक लागू गरिन्छ भने हामी यो 84मा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार भएका छौँ। आदरणीय जनसमुदायहरू, यो कुरा तपाईँहरू सबले हेर्नुहोला। हामी लड्छौँ, हामी 6000 वार्डमा चुनाव लड्नेछौँ, हामी 753 पालिकामा लड्नेछौँ, 165मा लड्नेछौँ। नयाँ नयाँ युवाहरू, नयाँ नयाँ व्यवसायी साथीहरू, बुद्धिजीवीहरू, युवाहरू, देशभक्तहरू, जनजातिहरू, महिलाहरू, मजदुर किसानहरूलाई साथमा लिएर एकचोटि एकीकृत जनतातिर फर्किएको, जनताको सेवा गर्ने पार्टीहरू, जनताको सेवा गर्ने नेताहरूको अभाव बढ्दैछ र विदेशीको चाकरी गर्ने, विदेशीको दलाली गर्ने प्रवृत्ति नेपालमा हाबी हुँदैछ। यो सत्य कुरा। त्यसैले यो आजको जो परिस्थिति छ, हामीले के देखेका छौँ भने आदरणीय जनसमुदायहरू, यसलाई बदल्नुपर्छ। योमा कुनै दोष दिएर मात्रै पनि हुनेवाला छैन, एउटा पार्टी विशेषलाई गाली गरेर मात्रै पनि हुनेवाला छैन। नेपाली जनताले नै यसलाई सबभन्दा पहिला बुझ्नुपर्छ, राम्रोसँग ध्यान दिएर यसलाई चाहिँ हामीले बोध गर्नुपर्छ कि नेपालमा जनताको प्रतिनिधि गर्ने, प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने अग्रदस्ता को, जनतालाई माया गर्ने, जनताको दुःखमा काँध थाप्ने, देशको स्वाधीनताको लागि लड्ने, मर्ने, जेल पर्ने को, कसले लडिरहेको छ, कसले आँट गरिरहेको छ? तपाईँले हेर्नुभएको छ, तीन बुँदे सहमति भयो। तीन बुँदे सहमति केपीजीले नै गर्नुभएको, अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, केपीजीसँग हाम्रो तीन बुँदे सहमति भएको, तर अहिले पनि 13 जना कमरेडहरू जेलमा हुनुहुन्छ हाम्रो। अनि अहिले भर्खरै त्यति बेलैको मुद्दाले 2 जना कमरेडहरूलाई समातेर जेल पुर्याइएको छ पूर्वपक्षको लागि। म चाहिँ केपीजीलाई यहीँबाट भन्न चाहन्छु, मैले प्रचण्ड कमरेडलाई पनि भनेको थिएँ, प्रधानमन्त्री भएको बेलामा तीन बुँदे लागू गर्नुहोस्।
शेरबहादुर देउवालाई पनि हामीले भनेका थियौँ। अहिले आज यहाँबाट यो सरकारलाई पनि म अपिल गर्न चाहन्छु, तीन बुँदे लागू गर्नुहोस्, झुट्टा मुद्दाहरू खारेज गर्नुहोस्, बन्दी कमरेडहरूलाई रिहा गर्नुहोस्। ती साथीहरूले कुनै व्यक्तिगत गल्ती गरेर जेल गएका होइनन्, कुनै तस्करी गरेर, भ्रष्टाचार गरेर, देश बेचेर, घात गरेर ती साथीहरू जेल गएका होइनन्। ती मिटर ब्याजको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ भ्रष्टाचारको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ तस्करीको विरुद्धमा लडेका साथीहरू हुन्। तिनीहरूलाई छोड्नुहोस्, मुद्दाहरू खारेज गर्नुहोस्। हामीले भनेका पनि छौँ, नेकपाले सबै मोर्चाबाट सङ्घर्ष गर्छ। आउँदो 84मा आदरणीय जनसमुदायहरू, हामीले भनेका छौँ, सरकार यदि प्रतिस्पर्धा गर्न चाहन्छ भने तीन बुँदेलाई लागू गरोस्। हामीले भनेका छौँ, हामीलाई सुझाव पनि छ, तपाईँहरूले बन्दुकको कुरा मात्रै गरेर हुँदैन, तपाईँहरूले युद्धको कुरा मात्रै गरेर हुँदैन, हामीलाई भाग लिने मौका पनि दिनुहोस् भन्ने मध्यम वर्गको साथीहरूको आग्रह छ, बुद्धिजीवीहरूको, किसानको, मजदुरको छ त्यो कुरा। त्यसैले हाम्रो पार्टीले के निर्णय गरेको छ भने तीन बुँदेलाई इमान्दारीपूर्वक लागू गरिन्छ भने हामी यो 84मा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार भएका छौँ। आदरणीय जनसमुदायहरू, यो कुरा तपाईँहरू सबले हेर्नुहोला। हामी लड्छौँ, हामी 6000 वार्डमा चुनाव लड्नेछौँ, हामी 753 पालिकामा लड्नेछौँ, 165मा लड्नेछौँ। नयाँ नयाँ युवाहरू, नयाँ नयाँ व्यवसायी साथीहरू, बुद्धिजीवीहरू, युवाहरू, देशभक्तहरू, जनजातिहरू, महिलाहरू, मजदुर किसानहरूलाई साथमा लिएर एकचोटि एकीकृत जनक्रान्तिको मोर्चालाई 84मा प्रयोग गर्ने हाम्रो चाहना छ र हामी तपाईँहरूको बिचमा जान्छौँ। तर त्यो लागू नगर्ने, तीन बुँदे लागू नगर्ने, साथीहरूलाई जेल हाल्ने, नेकपालाई हेप्ने, अलिअलि ठाउँ पाएपछि पेल्ने, ठिक पारिहालिन्छ भन्ने कसैको दिमागमा भ्रम छ भने झिकेर फाल्नुहोस्। त्यो कुरा सम्भव छैन। हामीले के भनेका छौँ भने केपि ओलीजी तपाईँसँग तीन बुँदे भएको लागू गर्नुहोस्। हामीसँग प्रतिस्पर्धा गर्न कङ्ग्रेस, एमाले, माओवादी को को हो तयार हुन्, हामी तयार छौँ। नयाँ भन्ने पार्टीसँग पनि प्रतिस्पर्धा गरेर हामी अगाडि जान तयार छौँ। तर नेकपालाई दमन गर्ने कसैले सोचेको छ भने, जेलबाट हामीलाई तह लाउन खोजेको हो भने, कुनै तरिकाले धम्काउन खोजेको छ भने त्यसको जवाब दिन पनि नेकपा सक्षम छ। यो कुरा सबैले हेक्का राखिराख्नु होला। नेकपा हो यो देशमा काठमाडौँको सडकमा राता झन्डाहरू फहराएका छन्। ठुला हात्ती पार्टी हौँ भनेर यो हाम्रो चुनौती हो। हाम्रो नेकपा आज देशभरिबाट होइन, यहाँ काठमाडौँमा हाम्रो चाहिँ यो बागमती प्रदेशका साथीहरू विशेष त 3टा जिल्लाको सहभागिता हो। यहाँ काठमाडौँको गल्लीहरूमा, सडकमा मजदुर, किसान, बुद्धिजीवी, विद्यार्थी, यहाँका स्थानीय जनता नेवार आउँदैछन्, तामाङहरू आउँदैछन्। हामी सबै प्रदेशमा पुग्दैछौँ। एउटा लहर जनतालाई हामी अपिल गर्छौँ, नेकपा अगाडि बढ्छ। नेकपासँग त्यो क्षमता छ,